आज राप्रपाभित्र त्यस्तो के आपत्ति आइलाग्यो? पार्टी नेतृत्वले कार्यकर्ताको विचार व्यक्त गर्न पाउने, चित्त नबुझेका विषयमा टिप्पणी गर्न पाउने लोकतान्त्रिक अधिकारलाई नै रोक लगाउनु पर्यो। कार्यकर्ताको आवाजलाई दबाउनु पर्यो। नेपालको कानुनको परिधिभन्दा माथि उचालिएर कार्यकर्ता तह लगाउने कानुन निर्माण गर्नु पर्यो। सन्दर्भ हो राप्रपाले ल्याएको सामाजिक सञ्जाल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2081। एकपल्ट यो हेर्नुहोस्। सही बाटोमा हिँड्नेहरूलाई कसैले गलत बाटो हिँड्नुभयो भन्छ र सही कर्म गर्नेहरूलाई कसैले गलत काम गर्नुभयो भन्छ र? पक्कै पनि भन्दैन, भन्न सक्दैन। यसबाट प्रष्ट हुन्छ राप्रपा नेतृत्वले कार्यकर्ता रिझाउन सकेन, कार्यकर्ताको सुझाव नेतृत्वलाई अपाच्य भो, आलोचना खेप्न सक्ने शक्ति नेतृत्वमा रहेन, भएन अनि नेतृत्वले सकेन। एउटा गाडीलाई गन्तव्यमा पुर्याउँछु भनेर स्ट्रिङमा बसिसकेपछि गाडी सही दिशामा सही ढङ्ग र सही गतिबाट हाँक्न सक्नुपर्छ। बाटो गलत भो, गाडी रफ चलाउनु भयो भने प्यासेन्जर अत्तालिनु अनि तपाईसँग अनेक प्रश्न गर्नु स्वाभाविक हो। कसैले भन्ला, गुरुजी तपाईलाई बाटो थाहा छैन र? छैन भने बाटो यता हो। अनि साँच्चीकै तपाईलाई बाटो थाहा छैन भने प्यासेन्जरले देखाएको बाटोमा पनि हिँड्न सक्नुपर्छ। कसैले भन्ला तपाईलाई गाडी चलाउन आउँदैन भो, दुर्घटना हुन सक्छ, म झर्छु। ऊ झर्न पाउनुपर्छ, किनकि यात्रामा निस्किएको उसलाई आफ्नो ज्यानको माया गर्न पाउने अधिकार छ। कसैले भन्ला गाडी चलाउन आउँदैन भने अरूलाई दिनुस्। वास्तवमा तपाईलाई आउँदैन भने अरू आउनेलाई दिनु पनि पर्छ, किनकि त्यहाँ बस्ने दर्जनौं प्यासेन्जरको ज्यान एउटा ड्राइभरको हातमा हुन्छ। तर तपाईले सही तवरबाट गाडी चलाउँदा चलाउँदै कसैले गाडीमा अनाप शनाप बोल्छ, तपाईलाई डिस्टर्ब गर्छ, अन्य प्यासेन्जरहरूलाई डिस्टर्ब गर्छ भने उक्त प्यासेन्जरलाई गाडीबाट ओह्राल्न सक्नुहुन्छ, पुलिस प्रशासनको जिम्मा लगाउन पाउनुहुन्छ। तर तपाईले मैले जस्तो गाडी चलाए पनि, गाडी जता जता हाँके पनि बोल्न पाउनु हुँदैन, बोल्नेलाई गाडीबाट झारिदिन्छु भन्न पाउनुहुन्न। यदि यस्तो कसैले गर्छ भने त्यो दादागिरी हो। त्यस्तै भएन र यहाँ पनि पार्टी होस् या व्यक्ति होस्, चाहे कुनै संस्था, कसैको चरित्र हत्या हुने, मान सम्मानमा ठेस पुग्ने गरी कसैले बोल्छ या व्यवहार गर्छ भने त्यसलाई कारवाही गर्न सक्ने गरी संविधानमा नै लेखिएको छ अनि उजुरी गर्न जाने निकाय छ। अनि किन चाहियो कसैलाई छुट्टै कार्यविधि? यो भनेको पदको धाक होइन, शक्तिको दुरुपयोग होइन। कार्यकर्तालाई कुनै पनि पार्टीले के सम्झन्छन्? के कार्यकर्ता तपाईहरूको घरमा पालेका पशु हुन्? तपाईले जता डोर्यायो त्यतै पुच्छर हल्लाउँदै पछि पछि लाग्नलाई। यो लोकतान्त्रिक व्यवस्था हो, पञ्चायत होइन। यो हेक्का गर्नुहोस्, कार्यकर्ता भन्दैमा सबै तपाईभन्दा कमजोर र अशिक्षित हुँदैनन्। तपाईहरूभन्दा विभिन्न कारण पदले पछाडि रहे पनि क्षमतावान र विज्ञ अनि सक्षम हुन सक्छन्। आज सबै कार्यकर्ताले के भइरहेको छ अनुमान गरी सोही तरिकाले तपाईहरूलाई व्यवहार गर्न सक्छन्। यो भ्रममा नपर्नुस्। अहिले तपाईहरूका अगाडि पछाडि गर्ने समूह छ, हुल छ, त्यो तपाईलाई होइन, तपाईको पावर पदलाई चाकरी गर्न आएको अवसरवादीहरूको झुन्ड हो। शक्ति तपाईबाट अर्कामा जाने बित्तिकै त्यो स्वतः त्यतै सर्नेछ। यस्तो कार्यविधि ल्याउनु भन्दा बरु तपाईहरूले एकपल्ट असन्तुष्टिको आवाज बोल्ने तपाईको त्यो कार्यकर्तालाई सोध्नुपर्ने, कतै तपाईहरूले विभिन्न आश्वासन देखाएर बोकाएको पार्टीको झोलाले च्यापिएर गुहार माग्दै त छैन। आज दूरदराजका गाउँहरूमा एमाले, काङ्ग्रेस, माओवादी जस्ता शक्तिहरूसँग धर्म रक्षा र राज संस्था भन्दै विपरीत मुद्दा सहित एक्लै लड्दा कतै अपमानित र तिरस्कृत जस्ता प्रहारहरूबाट घाइते भएर मूर्छित अवस्थामा त कराइरहेको छैन। हिजो तपाईहरूले जबरजस्ती पार्टीको साख मात्र देखाउन चुनाव लडाउँदा लागेको व्यवहार मिलाउन नसकेर डिप्रेसनमा त कराइरहेको छैन। कतै तपाईहरूले विभिन्न आश्वासन देखाएर 15-20 वर्ष झोला बोकाउँदा पनि हात लाग्यो शून्य भएपछि विरक्त भएर त कराइरहेको छैन। यस्ता कार्यविधि बनाउन भन्दा पहिला बरु बसेर हिसाब गर्नुहोस्। आजसम्म तपाईहरूको पार्टी भन्दै हिँड्नेहरूको अवस्था कस्तो छ, को को कहाँ कहाँ छन्, कस्तो अवस्था छ, कति बेरोजगार उत्पादन गर्नुभयो, अब उनीहरूलाई कसरी व्यवस्थापन गर्ने, कार्यकर्तालाई कसरी सुरक्षित गर्ने, यो भइदिएको भए पक्कै पनि चौतर्फी रूपमा तपाईहरूको वाह वाह हुने थियो। यो हेक्का रहोस् चाहे जोसुकै होस्, आफूले कसैको आलोचना गरिरहन्छ भने अरूले आफूलाई गर्ने आलोचना पनि खेप्न सक्नुपर्छ। अझ त्यसमाथि राजनीतिक पात्र तथा सङ्गठनमा त यो क्षमता अझै बढी हुन आवश्यक छ। राप्रपा नेतृत्वको उद्देश्य गलत या सही उनैले जानुन्, तर यो कार्यले सही सन्देश भने पक्कै गएन। यो कुरा विभिन्न सामाजिक मिडियाहरूले पोस्ट गरेको समाचारको कमेन्टमा आएको प्रतिक्रियाबाट प्रष्ट हुन्छ।
तपाई हाम्रो आफ्नै अनलाइन टिभी स्टार्स खबर, आवाजविहीनहरूको आवाज, देशदेखि विदेशसम्मका खबर, सत्य अनि निष्पक्ष खबर।